यो हामीले 10 बुँदे चाहिँ अस्ति 13 गते चाहिँ मन्त्रालयलाई लेखेर 10 बुँदे सुझाव विकल्पको रूपमा लेख्यौँ। त्यो खासमा विकल्पको रूपमा चाहिँ के हो भने अब यो पछिल्लो समय जुन अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य जुन बढेर गइरहेछ र जुन अनुरूपमा हामीले मूल्य सूची प्राप्त गरेका छौँ, त्यो प्राप्त मूल्य सूची अनुसार चाहिँ निगमलाई एकदमै घाटा बढेर गइरहेछ। दैनिक नै 31 करोड चान्चुन चाहिँ घाटा भएको अवस्था छ। त्यो अवस्थाबाट पार पाउनको लागि अब निगम एक्लैले नसक्ने भयो भनेर हामीले चाहिँ नेपाल सरकारलाई अनुरोध गरेको हो। यो विकल्पमा जाउँ, यस्तो यस्तो गर्दाखेरि चाहिँ मात्रै चाहिँ पेट्रोलियम पदार्थको जुन अहिले आपूर्ति छ त्यसलाई सहज राख्न सकिन्छ, अन्यथा त्यो चाहिँ डिस्टर्ब हुनसक्छ है, त्यसमा चाहिँ त्यो आपूर्ति व्यवस्था नै डिस्टर्ब पनि हुनसक्छ भनेर हामीले भन्यौँ। किन भन्दाखेरि हामीले कतैबाट तेल खरिद गरेर लिएर आइसकेपछि उसलाई तेलको पैसा त हामीले भुक्तानी गर्नु पर्यो। अब घाटा नै हाम्रो यस्तो बढेर गयो कि हामीले चाहिँ जुन हाम्रो नगद प्रवाहमै समस्या आउन थाल्यो। त्यो अवस्था आइसकेपछि हामीले अनुरोध गरेको हो र अनुरोध गर्ने क्रममा हामीले 10वटा विकल्प सुझाएको हो नेपाल सरकारलाई। त्यसमध्येमा एउटा ट्याक्सको विषयहरू पनि छ। अहिले जति चाहिँ हामीलाई जति चाहिँ प्रति युनिट घाटा छ, जति पेट्रोल डिजल एलपिजीमा तिनीहरूलाई पूर्ण रूपले मूल्य समायोजन गर्ने भन्ने विकल्प पनि छ हैन। त्यसपछि अनि अब त्यस्तो गर्न नसक्ने हो भने अब यसको खपतै घटाउनु पर्ने हुन्छ, घाटा घटाउनलाई चाहिँ खपतै घटाउनु पर्ने हुन्छ। खपत घटाउनलाई सार्वजनिक बिदा हप्तामा एक दिन दिएको ठाउँमा 2 दिन दिन सकिन्छ। जोरबिजोर प्रणालीमा गयौँ भने अहिले जति खपत छ त्यो आधा खपत घट्न सक्छ हैन। उद्योगहरूले चाहिँ जुन एलपिजी अब होटल आयोजना यिनीहरूले चाहिँ जुन होटलहरूले जुन चाहिँ एलपिजी प्रयोग गरिरहेछन् उनीहरूलाई एलपिजीको सट्टा विद्युत प्रयोग गर्न लगाउँदाखेरि पनि हाम्रो चाहिँ खपत घट्ने भयो हैन। र यस्तै यस्तै किसिमका सुझावहरू हामीले अब अथवा सार्वजनिक सवारी साधनमा चाहिँ चलाउँदाखेरि ठुलो सार्वजनिक सवारी साधनबाट चाहिँ ओहोर दोहोर गराउने हो र व्यक्तिगत सवारी साधनलाई केही समयलाई बन्द गर्ने रोका राख्ने हो भने पनि त्यसले पनि खपत घटाउने भयो। मान्छेको मोबिलिटीको लागि त फुल प्यासेन्जर लोड गरेर एक ठाउँबाट अन्ततिर जाँदाखेरि पनि त मान्छेको मोबिलिटी त भयो नि त। त्यस्ता कुराहरू पनि हामीले चाहिँ एउटा सुझाएका छौँ। यो हामीले अस्ति मात्रै लेखेर पठाएको पत्र हो। हामीलाई अब हुन त अब नेपाल सरकारलाई हामीले जानकारी त गराइरहेको छौँ, औपचारिक रूपमा एउटा हामीले जानकारी चाहिँ गराएको हो। त्यहाँबाट अहिले तत्कालमा खासै केही भएको त आइसकेको त छैन। तर नेपाल आयल निगम भन्ने एउटा चाहिँ नेपाल सरकारको पूर्ण स्वामित्व भएको संस्था भएको हुँदाखेरि यसको विषयमा त्यहाँनिर अपडेट नहुने भन्ने कुरो पनि भएन। तर त्यहाँबाट अहिले चाहिँ थप केही कुरा आइसकेको चाहिँ छैन हामीलाई। यस्तो पछिल्लो समय हाम्रो कति 22-23 अर्ब रुपियाँ सरदर 22 देखि 25 अर्ब रुपियाँसम्मको चाहिँ मासिक हाम्रो पेट्रोलियम पदार्थको खपत छ हैन। यस्तो खपत छ। अस्ति राष्ट्र ब्याङ्कले नै निकालेको आँकडा तपाईँले हेर्नुभयो भने मोटामोटी त्यस्तै त्यस्तै देख्नुहुन्छ हैन। 21-22 अर्बको चाहिँ देखिन्छ, त्यसमा चाहिँ गरेको छ त्यो देखिन्छ। अब यो ल्याउने कुराले चाहिँ अब हामीलाई चाहिँ के देखियो भने अब डेफिसिट कति हुने भयो भन्दाखेरि 10 अर्ब रुपियाँ चाहिँ महिनाको डेफिसिट हुने भयो, नपुग हुने भयो उसलाई हामीले तिर्नलाई। लागत अनुरूप चाहिँ हामीले चाहिँ मूल्य समायोजन गर्न नसकिरहेको अवस्थामा हाम्रो जुन प्रति लिटर अथवा प्रति युनिट जुन घाटा बढाएको छ र त्यसको हिसाबले चाहिँ अब हामीले चाहिँ कस्तो भयो भने हाम्रो नगद प्रवाह नै अब हामीलाई चाहिँ नपुग्ने भयो हैन। अब त्यो अनुरूपमा जति मार्केटमा बिक्री गर्यो त्यो अनुसार हामीले पुँजी सङ्कलन भयो र त्यसमा हामीले पठाउन सक्यो भने न त्यो अनुरूपमा तेल आउने हो त। भनेपछि अब त्यो अवस्थामा चाहिँ समस्या आउने भयो हैन। त्यो भएको कारणले गर्दाखेरि अब हामीले चाहिँ के भन्यौँ भने यसलाई चाहिँ या त हामीले त्यो अनुसार मूल्य समायोजन गर्न पाउनु पर्यो, निगमले मूल्य समायोजन गर्नु पर्यो हैन, या अब त्यसको खपत घटाउनु पर्यो, या सरकारले ट्याक्समा केही विचार पुनर्विचार गरिदिनु पर्यो, या अब हामीले चाहिँ पेट्रोलियम पदार्थको खपतलाई चाहिँ भोलिको दिनमा पनि दीर्घकालीन रूपमा पनि चाहिँ पेट्रोलियम पदार्थको खपत घटाएर बिजुलीको खपत बढाउन सक्यौँ, विद्युतीय सवारी साधनको खपत बढाउन सक्यौँ, बिजुलीको बाट खाना पकाउने कुराहरू गऱ्यौँ भने त्यसले गर्दाखेरि हाम्रो समग्रमा जस्तो अब एलपिजीकै घाटाको कुरा गर्नुहुन्छ भने करिब अहिले नै हामीलाई चाहिँ 1 अर्ब 1.25 अर्ब जति चाहिँ एलपिजीमा अहिले हामीलाई घाटा छ। भनेको मतलब चाहिँ एक महिना 15 दिनको यो घाटाको कुरा गरेँ मैले, एक महिनामा 2 अर्ब 50 करोडभन्दा बेसी चाहिँ हामीलाई अहिले घाटा छ भने यो अब आउने जुन मूल्य सूची छ यो अनुसार जुन अन्तर्राष्ट्रिय बजारको कारणले गर्दाखेरि यो 3 अर्ब पुग्ने सम्भावना हामीले देखिरहेछौँ क्या। पेट्रोल डिजलको मूल्यहरूमा केही उस्तै उस्तै अवस्था रहन पनि सक्ने जस्तो देखिएको छ अहिलेको हिसाब हेर्दाखेरि हैन। त्यसको मूल्य केही तलमाथि थपघट हुन सक्ने अवस्था देखिएको छ भने एलपिजीमा चाहिँ प्रति सिलिन्डर घाटा अहिले 665 रुपियाँ छ भने यो 900 रुपियाँलाई पनि क्रस गर्छ कि भन्ने कुरा छ। भनेपछि यसको खपतलाई चाहिँ हामीले एलपिजी भनेको नितान्त खाना पकाउने कुरा कार्यको लागि मात्रै हो।
होइन, अथवा होटलको प्रायोजनको लागि मात्रै हो। त्यसमा आफ्नै देशमा उत्पादन हुने बिजुलीमा बढी प्रोत्साहन गरौँ, त्यसको खपत बढाउँ भन्ने हाम्रो भनाइ हो। यस्तो हो, यहाँ करको विषयमा मैले यहाँलाई भन्दाखेरि जस्तो अब हामीले के लेखेर पठायौँ भने प्रति लिटर 15 रुपियाँको दरले चाहिँ कर घटायो भने के हुन्छ हामीले भन्यौँ होइन। त्यो प्रति लिटर 15 रुपियाँ घटाउँदाखेरि अहिले जस्तो भनौँ न, अहिले हामीलाई 1 लिटर डिजलमा 32 रुपियाँ चान्चुन पैसा हामीलाई घाटा छ। 15 रुपियाँ घटाइदिँदाखेरि कति भयो? त्यो 17 रुपियाँमा ओर्लने भयो हाम्रो घाटा। 17 रुपियाँमा हामीले 17 रुपियाँ चाहिँ मूल्य समायोजन गर्न बिस्तारै त्यसलाई मूल्य एकैचोटि नभने पनि एकैचोटि या बिस्तारै हामीले 17 रुपियाँ मूल्य समायोजन गऱ्यौँ भने के हो भन्दाखेरि त हामी टिक्न सक्ने अवस्था भयो नि त, यो संस्था टिक्न सक्ने अवस्था भयो नि त। र त्यो भयो भने के हुन्छ भन्दाखेरि हाम्रो आयातमा डिस्टर्ब हुँदैन भन्ने कुरा हो। सुरुमा के भनेको छ भने यो अर्थ मन्त्रालयले चाहिँ नेपाल आयल निगमलाई उपलब्ध गराउने भनेर भनेका छौँ। अब यस्तो हो, ऋणै विगतमा नेपाल सरकारले चाहिँ आफ्नो जग्गा जमिनलाई चाहिँ जमानीमा राखेर होइन, आफ्नो सार्वजनिक संस्थाको जग्गा जमिनलाई नागरिक लगानी कोष, कर्मचारी सञ्चय कोषमा जमानीमा राखेर चाहिँ निगमलाई ऋण उपलब्ध गराएको थियो। त्यो ऋण चाहिँ नेपाल आयल निगमले 10 वर्ष लगाएर नेपाल सरकारलाई भुक्तानी गरेको अवस्था पनि थियो। एउटा कुरा त्यो पनि हुनसक्छ भने अर्को कुरा चाहिँ के पनि एउटा विकल्प त्यो पनि हुनसक्छ भने त्यसभित्रको विकल्प, त्यो एउटा त्यो बुँदाभित्रको विकल्प भने अब यो नेपाल सरकारको पूर्ण स्वामित्वको संस्था भएको कारणले गर्दाखेरि यसको घाटा पूर्ति गर्न नेपाल सरकारले नै गरिदियो भने त्यो पनि भयो एउटा विकल्प। त्यो भयो भने पेट्रोलियम पदार्थको चाहिँ आपूर्ति सहज रहने भयो होइन। अब यो अहिलेको जटिल परिस्थितिको बारेमा हामीले त पटक पटक जानकारी गराइरहेका छौँ होइन, पटक पटक जानकारी गराइरहेको छौँ। यो मूल्य समायोजन, मूल्य भन्ने कुरा यो अहिले निगमको जुन तस्बिर हामी चाहिँ यो प्रेस विज्ञप्ति मार्फत चाहिँ यो हाम्रो आर्थिक तस्बिर चाहिँ जुन हामी सार्वजनिक गरिरहेका छौँ, यो वास्तविक कुरा हो। हामीले चाहिँ र यस्तो अवस्थामा पनि हामीलाई जुन उपभोक्ताहरूले साथ सहयोग दिइरहनु भएको छ, यसको लागि हामी उपभोक्ताप्रति अब आभार व्यक्त गर्न चाहन्छौँ होइन, बुझिदिनु भएको छ उहाँहरूले। र यो चाहिँ निगमको कारणले गर्दाखेरि भन्दा पनि यो अन्तर्राष्ट्रिय बजारको कारणले, निगमको अथवा नेपालको कारणले होइन, यो अन्तर्राष्ट्रिय बजारको कारणले गर्दाखेरि पेट्रोलियम पदार्थको मूल्यमा यस्तो जुन चढाव आइरहेछ र त्यसको प्रभाव चाहिँ यहाँ नेपालमा पनि परेको हो। अब यसलाई चाहिँ कसरी हेर्नु पर्ला भने केही समय अगाडिसम्म पनि 2070 सालकै कुरा गर्दाखेरि पनि पेट्रोलियम पदार्थको मूल्य एकदम बढेर गएर पछि 2 वर्षपछि अन्तर्राष्ट्रिय बजारमा जसरी पेट्रोलियम पदार्थको मूल्य तल ओर्लिन थाल्यो, निगमले पनि समायोजन गर्दै गर्दै गएर लिटरमा 40-45 रुपियाँ पेट्रोलमा घटेको अवस्था पनि थियो। त्यही भएर हामीले चाहिँ के गर्यौँ भने, के सोचौँ भने सकारात्मक सोच राखौँ होइन, अब अप्टिमिस्टिक हौँ भन्ने हाम्रो भनाइ हो। चाहिँ किनभने त्यसले चाहिँ हामीलाई चाहिँ अगाडि बढ्न मद्दत पुर्याउँछ। सधैँ यस्तो अवस्था रहिरहन्छ भन्ने पनि छैन। हाम्रो जस्ता मुलुकहरू मात्र होइन, संसारका कस्ता कस्ता मुलुकहरूले पनि यस्तो अवस्थालाई खेप्न सक्दैनन्। भनेपछि अहिले अपेक कन्ट्रीहरूदेखि लिएर अब सबै अमेरिकन कन्ट्रीहरू पनि यसमा एउटा सरसल्लाह, उहाँहरू पनि सुझावमा छलफलमा हुनुहुन्छ होइन। त्यो भएको कारणले र रुस र युक्रेन बिचमा चाहिँ आपसी सरसल्लाह पनि भइरहेछ, उहाँहरूको वार्ता पनि भइरहेछ र चाँडो यो वार्ताबाट निकास निस्कोस् र यो युद्धको क्रम जुन छ यो चाहिँ युद्धको क्रम भङ्ग होस् होइन, टुटोस् र रुसले चाहिँ गरेको जुन आक्रमणबाट उनीहरू पनि फर्कुन् भने यो अन्तर्राष्ट्रिय बजारमा यो तेलको मूल्य त फेरि निरन्तर ओह्रालो लाग्न सक्छ। त्यो भयो भने त्यसको असर त नेपाली जनताले पनि त्यसको राहत महसुस गर्नुहुन्छ। पेट्रोलियम पदार्थको निगमसँग अहिले हाम्रो कुल भण्डारण क्षमता चाहिँ जति छ 68,000 किलो लिटर जति छ, त्यसको चाहिँ 80% आसपासमा हामीसँग चाहिँ भण्डारण रहने गरेको छ होइन। यो भनेको चाहिँ तपाईँको कति हो भने पेट्रोल भनेको 5 दिनलाई पुग्ने हो भने डिजल भनेको त्यही 7 दिन र 8 दिनलाई पुग्ने हो होइन। त्यो भएको हुँदाखेरि र यो एउटा निरन्तर आयातको भइरहेको र पछिल्लो समय जुन पेट्रोलियम पाइपलाइनबाट हामीले चाहिँ डिजल प्राप्त गऱ्यौँ अम्लेगञ्ज डिपोमा, त्यसले गर्दाखेरि पनि अहिले डिस्टर्ब भएको अवस्था चाहिँ छैन। अब पैसै तिर्न नसक्ने अवस्था आयो भने के हुन्छ भन्ने कुरा चाहिँ अहिले भन्न सकेन, त्यही त्यस्तो अवस्था नआओस् भनेरै हामीले एउटा सुझाव दिएको।